हेलो एभ्रिवान, हामी चाहिँ हिजो अकल्यान्ड आएको। हिजो अकल्यान्ड आएर अब रमाइलो गऱ्यौँ, यताउति घुम्यौँ। अनि त्यसपछि एज युजल हाम्रो गाइजहरूकोमा बस्न आएर फेरि अब आज बिहान चाहिँ हामी कुन ठाउँ जान लाग्यो अरे? मिसन बे। अँ, त्यस्तै स्याभेज मेमोरियल पार्क जे भए पनि त्यहाँ गएर अब जे होस् हामीलाई चाहिँ के लागेको भन्दाखेरि एकचोटि अकल्यान्ड चाहिँ हल्का हिलबाट, हल्का टपबाट, हाइटबाट हेर्दाखेरि कस्तो देखिन्छ भनेर एकदम हेर्न मन लागेको। अनि त्यसपछि अनि हाम्रो साथीहरूको चाहिँ दुईजनाको चाहिँ आज क्लास छ र गएको छ, एक्जाम छ। अनि दाई र भाइको चाहिँ छुट्टी छ। दाई भनेको चाहिँ हाम्रो केएफसीको ओनर दाई र अनि भाइ भनेको चाहिँ हाम्रो युली भाइ। अनि मेरो बुढीलाई त चिनिहाल्नुहुन्छ तपाईँहरूले। अनि हामी चाहिँ घुम्न जान लागेको। ल है त हामी, अनि त्यसपछि कस्तो हुन्छ हामी देखाउँछौँ, कस्तो beautiful scenery.
Yeah, the feeling's so right. Oh.
दादा, कस्तो लागिरह?
दामी दामी भाइ, दामी।
हो?
कस्तो दामी छ।
हेर्नुहुन्छ के अरे युली।
आज चाहिँ हामी मेन्सन बेमा छौँ, ए मिसन बेमा होइन, मिसन बेमा छौँ। अनि अगाडि हेर्न सक्नुहुन्छ एउटा फाउन्टेन छ, त्यसमा चाहिँ हाम्रो रेनबो छ। रेनबो देखाइदियो, रेनबो।
रेनबो देखिसक्यो है। त्यो कुन बर्ड हो कि डोभ जस्तो?
त्यो बर्ड देखाइदियो नि अलिक दामी।
यहीँसम्म आएको है पानी है। बब्बाल छ कि, यस्तो राम्रो छ, यस्तो राम्रो। तर यो भिडियोले, यो क्यामेराले जस्टिस नगरेको यो, नत्र यस्तो ब्युटिफुल छ, यस्तो ब्युटिफुल छ, मेरो बुढीभन्दा नि ब्युटिफुल छ। अनि यस्तै छ, राम्रो छ। यो कुन कुन रेरो छ यो? के हो?
मिसन बे।
कसरी थाहा पाउनुभयो हजुरले यो ठाउँको बारेमा?
यो हाम्रो मिसन थियो अनि हामी बेमा आइपुग्यौँ अनि मिसन बे हाम्रो, होइन त नि, हाम्रो मिसन थियो यहाँ आउने, बेमा आयौँ हामी, मिसन बे।
तर पौडिदिउँ पौडिदिउँ जस्तै है ठाउँहरू चाहिँ।
अँ, जहाँ गर्मी भएको भए त यसरी म त गइन्थेँ, तिमीहरू जान्दैन, म त गएको।
छ त खतरा। Yuli, AKA Yuli. Hey Mr. Yuli, फिलाको जुत्ता लाएर युली। राम्रो छ। तर एकलट क्रुज चढेर गइदिउँ क्या हो त्यहाँ। यस्तो भिडियो गर्दै थियो भने दाइले चाहिँ भन्नुभयो के अरे, मलाई पनि देखाऊ। अनि ल दाइ, इन्ट्रोड्युस गरिदिनुहोस् त हजुर।
My name is AK Sudeep, all the way from Auckland, and भाइहरूलाई welcome छ। कता यहाँ राख्ने? ल ठिक छ। आज चाहिँ हामी मिसन बेमा छौँ अनि हेर्न सक्नुहुन्छ ब्युटिफुल बिच साइडमा, अनि हाम्रो ब्युटिफुल बहिनी अनि हाम्रो ह्यान्डसम भाइ।
के भन्नु, हेलो, welcome सबैजनालाई, and we are on Mission Bay बिचमा अहिले। योभन्दा नि अलि ठुलो बोल्नु पर्ने रहेछ, मेरो सानो स्वर छ, सुन्दैन होला कतिले। ल अहिले हामी चाहिँ यसो हल्का घाम ताप्दै, यसो हल्का मजा लिँदै घामको यसो उतातिर विन्टर पनि सकिन लाग्यो। अनि घर बस्दा बस्दा अल्छी पनि लाग्यो होइन। अल्छी लाग्दा लाग्दाखेरि अब कहाँ जाने भयो, हामी सिङ्गापुर चलिदिएको केटा, उता छ है सिङ्गापुरको त्यो ड्रागनवाला।
मैले सिङ्गापुर देखाइसकेँ।
ए हो र, ठिक छ। बेला बेला जानुपर्छ यताउता गर्दै। कोही यसो घाम ताप्दै मकै खाँदै कोही के गर्दैछन् होइन, सबैजनालाई देखिसकिन्छ। अब मेरो भ्लग त त्यस्तै हो कि, अब दाइको भ्लगमा हल्का चुस्सो चुस्सो आइरहेको छु म बेला बेला।
ल हामी चाहिँ अब जस रमाइलो गर्दै उता उता क्रुज पनि छ है, क्रुज हाम्रो क्रुज लिन आउँदैछ है, क्रुज लिन आउँदैछ।
चार्टर गरेको साथीहरू, चार्टर।
कार्यक्रम हुँदैछ बहिनीको चाहिँ।
टिकटक हो फेरि
सबैजनाले के अरे टिकटकमा फलो गर्नु होला। ल ल ल, कताबाट एकजना।
दाइको चाहिँ हामीले मोमेन्ट अफ ट्रुथ क्याप्चर गरियो आज होइन दाइ?
त्यो नहाल है।
है के के दाइ? हालिदिउँ
के भन्नु छैन मलाई यस बारेमा चाहिँ, नहाल्नु होला।
हालिदिउँ हो भनेपछि दाइलाई हामीले आज जे काम गराइदिनु पनि पाउने भयो।
मैले भाइहरूलाई प्र्याङ्क गरिदिएँ, मिठो प्र्याङ्क गरिदिएँ, भाइहरूले चाहिँ क्याप्चर गर्नु सफल भयो, तर प्र्याङ्क
के त्यो भिडियो भ्लगमा हाल्दैছি गाइजहरू हेर्ने जति सबैलाई प्र्याङ्क हुन्छ दाइ। प्र्याङ्क गरिदिने हो त?
होइन नगरौँ होला।
भाइ के गरिदिने?
मेरो विचारमा चाहिँ
ल दाइ नाच्दिनु नि त, हामी यहाँ नाच्दिनँ हामी, ल हालिदिनु दाइ नाच्नु भने चाहिँ हामी हालिदिनु हो कि रोच्छा भन त, रोच्छाले बरु गाइदिन्छु नि ल है। है कति चाँडो मेट्नु हो कि दाइले, आम्मा।
तपाईँ नहेरिकन माथि हेरेर यस्तो गरिदियो।
लास्ट रमाइलो है, लास्ट रमाइलो। अब चाहिँ हामी कतै न कतै चाहिँ गइन्छ होला, कता गइन्छ? Search search search.
हामी जाने भनेको त्यहीँ थियो, त्यहाँ जाने कसरी रहेछ भनेको के।
अब चाहिँ हामी चाहिँ हल्का अपहिल हाइक गरेर ट्र्याम्पिङ गरेर
ट्राम्पिङ।
चाहिँ हामी कतै न कतै गइन्छ।
यहाँबाट माथि जाने यो हो क्या ठाउँ हामी जाने भनेको।
भाइको नि यहाँ भ्लग स्टार्ट भइरहेछ, दाइलाई कम्पिटिसन दिइरहेको छु मैले चाहिँ।
स्याभेज मेमोरियल जाने चाहिँ कसरी?
भाइ यार मेरो अडियन्स नतान नि तिमीले यार।
यहाँ यस्तो हो क्या, हामी चाहिँ यहाँ गाडी राखेर, यहाँ यो साइडमा गाडी राखेर यहाँबाट हिँड्दै जाने हो के।
उता माथिबाट हो क्या, हो क्या?
अघि पार्किङ, अघि हामीले जहाँ गाडी राख्यौँ नि त्यहाँ गाडी राखेर जाने होला जस्तो लाग्यो के।
उयो हेर न त्यो सिप कस्तो पुरानो टाइपको सिप भयो कि, त्यो छाता जस्तो फ्ल्याग जस्तो भएको कि है। Nice nice nice, beautiful, what a beautiful day, amazing day, wonderful day. जे भने पनि यो भ्यूलाई जस्टिस गर्दैन आजको कुराले। अनि ल है त guys, see you, thanks for watching. अनि will show you what we see. होइन भाइ के के हो?
ल जाम जाम।
ल जाम जाम जाम।
तिनीहरू नि आउने बेला हुन्छ क्या दुर्गन्ध।
राम्रो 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 कमाने।
राम्रो राम्रो गफ न, मेरो छ हो कि जहिले बिगार्ने फेरि भिडियो।
गीत ल
गीत नलाउ, किन लाउने हो र गीत?
लगाइदिन्छु नि।
कपिराइट लाग्यो। कताबाट हो घुमाउनु चाहिँ बरु?
घुमाउनु चाहिँ यहाँबाट घुमाउनु
त्यहाँबाट चाहिँ क्या
हेर्नु न दाजु कहाँसम्म।
हिँड्दिउँ, कहाँसम्म पुग्नु रहेछ, बिच बिच हिँडिदिउँ,
घुमाउने बाटो पाएपछि घुमाउनु।
बाटो पाए घुमाइदिउँ नत्र डुलिदिउँ बाल्लै भयो।
अनि उतैसम्म डुल्छ वाइकी बिच नै, वाइकी आइल्यान्ड नै जान्छ।
या यहाँबाट माङ्गनै गइदिने हामी अहिले।
यहाँबाट माङ्गनै चाहिँ पुग्दैन बुढो, यहाँबाट वाइकी आइल्यान्डसम्म चाहिँ पुगेर ल। तर
Host, who is the host today guys?
आज तिमी नै होस्ट हो, तिमी नै ड्राइभर, तिमी नै होस्ट हो। हामीलाई चाहिँ यहाँ लग्दा हुन्छ, खासै धेरै गर्नु पर्दैन हामीलाई होइन, हामीलाई यति चलिहाल्छ। हामी त्यस्तो फाइन डाइनिङ हामीलाई चाहिँदैन।
यस्तो
अझै यतापट्टि देख्यो भने सही थियो।
राउन्ड अबाउट हो कि नै हो।
जाने हो क्या अलि अगाडि हेर न कस्तो राम्रो यो मिस गरेर हिँड्ने।
वाउ वाउ
हेर न यो ठ्याक्क, ओ my God यस्तो ब्युटिफुल डे।
बाबा न विधान, वाउ।
ओए।
हामी चाहिँ यो ठाउँ होइन, न्युजिल्यान्ड आएबाट मलाई एकदम आउनु मन लागेको ठाउँ चाहिँ नि यो हो कि एउटा। फाइनली आज आयौँ होइन। आज चाहिँ फेरि यस्तो अनप्लान्ड वेमा आयौँ कि हामी बिहान उठेर झरक्कै उठेर हिँडिहाल्यौँ। आनन्द आयो ठाउँ हेरेर, रमाइलो भइरहेछ। रमाइलो भन्दा नि पिस अफ माइन्ड भइरहेछ, लागिरहेछ मलाई चाहिँ। मलाई चाहिँ यता भन्दा पनि यता जाऊँ जस्तो लाग्यो।
होइन? मलाई चाहिँ यहाँ बसौँ, ट्याक्क आनन्दले बसौँ जस्तो लाग्यो है।
नमस्ते सबैजनालाई फेरि पनि। अच्छा के अरे, आउनुहोस् आउनुहोस् आउनुहोस्। भाइलाई चाहिँ मस्त पल्टेर आनन्दले बस्नु मन लागिरहेको अरे। अनि के भन्नु छ तपाईँलाई?
धेरै जाडो छ।
मैले यस्तो दामी तरिकाले राखेको छु नि यो भ्लग चाहिँ, रुखमा अड्डाइराखेको कि मैले यो भ्लग गर्नको लागि। अनि के भन्नु छ? उहाँले फेरि भिडियो खिच्दै हुनुहुन्छ फेरि।
म त फेरि हाइट।
रोचा फेरि हाइटै नपुगिरह। आऊ म बोक्छु तिमीलाई यस्तो है। दामी ब्युटिफुल प्लेस। तपाईँहरूले देख्नुभएको यो चुच्चो छ नि, हो यो चुच्चो, यो चुच्चो चाहिँ यो अकल्यान्डको टावर हो। अनि त्यसपछि खस्यो, देख्नुभयो नि हजुरहरूले, यस्तै हो जिन्दगीमा, यसरी नै लडिन्छ अनि यसरी नै उठ्नुपर्छ। त्यो आजको लेसन, त्यही लेसन दिनलाई मैले राखेको थिएँ। त्यही जे पायो त्यो कुरो भयो, त्यो पनि हेरिदिनु भयो, धन्यवाद।
तर हावा चाहिँ
फेरि साँझ आउने?
अँ, फेरि साँझमा यो लाइटिङ हुन्छ नि त त्यहाँ, त्यो के अरे स्काई टावरमा, अनि त्यहाँ त्यो हार्बर ब्रिजमा हुन्छ कि थाहा भएन त, कस्तो आनन्द हुन्छ कि हेर्न। घर किन बस्ने हो र?
दाइ आउने हो, चटपट ल्याएर खाने रे आएर।
हेरौँ अब के हुन्छ अब।
रोचालाई मेडिटेसन गरे जस्तो भएर हुन त हो, साँच्चै मेडिटेसन गरे जस्तो केही एकदम पिसफुल आनन्द भएर, यस्तो आनन्द भएर यो अहिले यस्तो यस्तो आनन्द चिल छ त। अनि अब चाहिँ हामी फर्किन्छौँ होला, किनभने गाइजहरू क्लासबाट नि आइसक्ने बेला भइसक्यो। त्यही भएर सेट्ट पानी खाने, टाप कस्ने होइन दाइ?
हो,
के भन्नु छ?
दामी भयो राति।
ल ल।
सगुनलाई नि भेट्ने भयो। दामी बवाल भ्यू।
अब डाइरेक्ट कतातिरको सवारी हाम्रो?
अब हाम्रो सवारी कता?
घरतिर।
घरतिर, तर बेलुका आउने नि कुरा भयो होला के अहिलेसम्म।
ओके भाइ, मैले बेलुका साँझमा झन् लाइट कस्तो दामी देखिन्छ होला भनेको के।
बरु अहिले के गर्ने अरे?
अहिले चाहिँ घर जाने भनेको।
घर गएर गेम
के गेम भाइको गेम फेरि छ नि त, छुट्टै गेम।
ए हो, रमी खेल्ने भाइ घर।
के गेम?
ए गेम भने सबै खेल्ने गेम, त्यो गरे नि हुन्छ।
के
पानी खाऊँ न यार, बरु लास्टै गरम भयो यार।
घरमा फ्राई राइस बनाउँला कि अनि
बेलुका नै आउने हुन्छ, तर मेडिटेसन गरे जस्तै भयो कि एकछिन है।
अनि चटपट पनि लिएर आउँला। ज्याकेट स्याकेट लाएर आएपछि के हुन्छ क्या दादा? एकछिन एकैछिन हेरेर जाने कि दादा, प्लिज प्लिज प्लिज।
चिल आनन्दले
हजुर गाडीभित्र बसेर हेर्नु त्यसो भए, यहाँबाट यसरी हेर्नु तपाईँ चाहिँ।
ल हुन्छ हुन्छ।
त्यो क्रुज हेर न, कुदेको क्रुज हेरे, कुदेको हेर्दा नि आनन्द।
भिडियोहरू केही गर्नु मिल्दैन अहिले।
बरु यहीँ बसेर हेर्ने, गाडीभित्रै बसेर।
जाने हो क्रुजमा जाने हो?
तर सबैभन्दा बेस्ट गाडी हेर न, क्रुज हेर न, यस्तरी घुमेर गयो नि त्यहाँ।
जान्छौ जान्छौ
जाने
पुगेन कि?
भन्न। के अरे, हामी चाहिँ अब अपार्टमेन्ट फर्किन्छौँ अहिलेलाई। सगुन आउँदैछ अनि सगुनलाई अनि एकछिन घर बसेर अब गाइजहरू पनि आउँछन्, अनि केक खाएर अनि त्यसपछि फेरि मलाई चाहिँ एकचोटि बेलुका फेरि यहीँ आउनु मन लाग्यो क्या, लाइटिङ एकदम राम्रो देख्छ होला।
जानु जानु।
ल त हामी यहीँ भ्लग इन्ड गर्न पनि सक्छौँ, तर बेलुका चाहिँ हामी कस्तो एन्ड हुँदैन,
हुँदैन हुँदैन, एन्ड हुँदै हुँदैन, हुँदै हुँदैन, भ्लग एन्ड हुँदै हुँदैन, हुँदैन के घर गएर पनि त हुन्छ नि।
कस्तो एन्ड हुँदैन, कहाँ हुँदैन, घर गएर के हुन्छ?
गाइजहरूलाई नराख्ने भनेपछि भ्लगमा त्यस्तो भन्नु खोजेको तिमीले? ए
मेरो भ्लग नि 1000 2000 5000 भ्युज पुग्छ के अरे, अनि त्यही भएर नराख्ने हो कि।
वाउ, त्यो ऊ आऊ ठुलो क्रुज हो।